अँ, कस्तो मिठो छ। कुन रे?
The bars, let's go. यसको नाम हो जापानिज चेरी।
मलाई त्यो अर्मानीको चाहिँ लिनलाई मन थियो क्या, तर तिम्रो स्माइल हो नि त त्यो, त्यही भएर हो। मैले नचोरेको।
लिग न, के भयो त भएर?
होइन, मान्छेको यस्तो एउटा स्पेसिफिक स्मेल हुन्छ नि, थाहा छ? मेरो चाहिँ अर्कै छ क्या त्यो लोक अलि त्यो।
मेरो त्यो अर्मानीको र यो हो क्या, मेरो यही दुइटा मात्रै स्मेल आउँछ जसलाई जहिले पनि मेरो, किनभने म चेन्ज गर्दिनँ क्या त्यसपछि कुनै पनि।
अँ, मेरो चाहिँ त्यो एउटा त्यो अर्कै त्यो I don't know, त्यो अरबियन टाइपको छ।
तिमीले उ जस्तो लगाउँछौ क्या, तिमीले लगाउने चाहिँ त्यो अर्को फ्रुट्स टाइपको अनि कस्तो अर्को टाइपको छ क्या एउटा।
हँ। अँ अँ, त्यो चाहिँ मेरो स्मेल हो क्या, सबैले त्यो स्मेलले चिन्दा रहेछन् क्या मलाई, त्यही भएर अनि म त्यही स्मेल बनाउँछु अब भनेर बसेको।
मेरो चाहिँ त्यो उवाला अर्मानीको सबैलाई। म बाहिर जाँदा त खालि अर्मानी नै लाउँछु, किनभने यो त धेरै बेर टिक्दैन नि त। नेपालको अस्ति मैले नेपालको लिएर हो क्या, मेरो बाहिरको सकिएर।
उम्,
नेपालको त एकछिनै फुस्सै गइहाल्छ सानो नि।
उम्। ला के भयो यार मेरो टिकटक।
कोही कोही बाहिर होइसिन्छ भने मलाई प्लिज मेरो त्यो अर्मानीको पर्फ्युम पठाइदिन्छ त एक दुईवटा।
तर होइन उयो त्यो हामीले हेरेको थियो त, त्यो उ त्यो वान दरबारमा त्यो पनि त्यस्तै थियो त, सेम नै थियो त।
म त प्योर होइन जस्तो लाग्यो क्या त्यो।
हो क्या, त्यहाँ बाहिर के लिएर आउँछ। मेरो त उयो त्यो मैले किनेको थिएँ त त्यो उ त्यो डिजीको त्यो अगाडि माथिको नै भाँच्यो भने त्यो लाउनै पाएको छैन, जस्ताको त्यस्तै छ।
अब लाउनै मिल्दैन।
प्रेसै हुँदैन त्यो माथिको नै निस्क्यो।
अब तिमीले यस्तो गरेर यस्तो गरेर यसो लाउनु पर्ला।
त्यही हो, मैले अनि त्यो लाउँदै लाउँदिनँ नि बेकारमा।
मसँग छ रेडमा, रेडमा होइन क्या, म देखाइदिन्छु कुन हो मेरो भनेर।
अँ, उस क्या मिठो छ त्यो।
म देखाइदिन्छु, रोकै गाई।
हाई दिनेश सापकोटाजी, मलाई जिताउनु पर्यो।
तिमीहरूले मलाई केही पठाउनु पर्दैन होइन,
अनि आउँछ रिप्लाई। हँ?
यिनीहरूलाई भनेको क्या मैले, यिनीहरूलाई केही पठाउनु पर्दैन। यो एउटा अर्मानीको मलाई पर्फ्युम पठाइदिएको छु, यति बाँकी छ, अब यति बाँकी छ।
हो त्यो मिठो छ।
त्यो खनाएर यसको त्यो रिफिलवाला हुन्छ त्यो पनि भ्याइसक्यो मैले।
त्यो चाहिँ मिठो छ।
यति मात्रै।
मलाई त त्यो उ त्यो क्लाउडको नि मलाई त मन परेन ओए त्यो किनेपछि।
मलाई यही मात्रै मनपर्छ कि अर्मानीको चाहिँ मेरो फेभरेटै भइसक्यो, किनभने यो यही मेरो स्मेल यही हो भन्ने थाहा भइसक्यो क्या सबैजनालाई।
अँ, हतपत मिठै नहुने। गाइस डबल ट्याप, मेरो जम्मा 21 भइरहेछ।
फेस बिरामी भएको जस्तो देखेर चाहिँ केही छैन गाई, बिरामी नै छु ल म, के गर्छौ त अब। अब हजुर
ए पर्फ्युम मलाई चाहिँ केटाहरूकोमा मेरो फेभरेट, I know त्यो रेड फ्ल्यागहरूले मात्र लगाउने पर्फ्युम हो, तर डियरको साभेज, ओ my God, साभेज भन्छ कि सभेज भन्छ, I don't know कसरी प्रोनाउन्स गर्छ, आफै बुझ। बट then त्यो म टाढा कोस क्वारी छ भने म I can smell that के, मेरो फेभरेट पर्फ्युम हो।
मलाई नामै बिर्सेँ मैले। डियरको त्यो यस्तो गोलो टाइपको बट्टामा त्यो वाला होइन, Favourite हो मैले पहिला मेरो एक्सलाई मैले त्यही किनिदिन्थेँ त्यसलाई।
Yes, that one. Damn, यस्तो मिठो हो। मलाई त्यो केटाहरूको चाहिँ मलाई त्यो एकदमै मनपर्छ, एकदमै। अनि अर्को पनि छ कि, त्यो नाम थाहा छैन मलाई, त्यो पनि यस्तो मिठो छ, त्यो चाहिँ मसँग पनि छ।
मेरो यो फेभरेट भएर मैले
लाइक त्यो यस्तो सानोमा त्यो एउटा पर्फ्युम किन्दाखेरि त्यो नि दिएको रहेछ, बट then त्यो केटाहरूको हो के। अनि त्यो मैले यस्तो बचाएर एकदम स्पेसल मोमेन्टमा जम्मा दुई।
मेरो एउटा पर्फ्युम थियो कि एउटा केटाको पर्फ्युम थियो होइन, त्यो मलाई यस्तो राम्रो लाग्यो, मैले पनि लगाएको थिएँ क्या त्यो, त्यसको स्मेल राम्रो लाग्यो।
अँ, मिठो केटाको मिठो हुन्छ क्या, केटीको मिठो हुँदैन। मलाई त केटीको खासै मिठो लाग्दैन डियोरको।
केटाहरूको कस्तो स्ट्रङ स्ट्रङ हुन्छ अनि ऊ पनि हुन्छ क्या, केटीहरूको पर्फ्युम अझै स्ट्रङ।
अँ, केटीहरूको चाहिँ एकदम गर्ली हुन्छ नि, त्यो फ्लावरी त्यस्तो टाइपको हुने।
तर यता बाहिर दुबईतिर चाहिँ कस्तो हुन्छ भने कस्तो हार्ड लगाउँछ क्या त्यो अरबिकहरूको स्मेलै अर्कै हुन्छ क्या। तिमी यसरी हक गऱ्यौ भने तिमी पुरै अब यस्तो हुन्छ, यस्तो हार्ड हुन्छ क्या। अब जो पायो त्यसलाई त त्यो मन पर्दैन नि त स्मेल।
स्याभेज होइन, सभेज, SAUVAGE। यो पोकेमनले लेखेको छ कि करोडको हो र जाबो पर्फ्युम पनि होइन, कति पर्छ र त्यस्तो करोड अरे।
के अरे धेरै पर्दैन, त्यही 15-20 हजार, 25 हजार, 30 हजार राम्रो।
अँ,
अब धेरै राम्रोलाई त पर्छ नि, राम्रो लास्ट अब 1 लाख 2 लाख 3 लाख पनि पर्छ नि। अब हाम्रो अलि बेला भएन त्यो लाउनु।
कोही 1 लाख 2 लाख नै पर्छ पर्फ्युमलाई। What? कुन चाहिँलाई?
नाम त मलाई कहाँबाट याद हुन्छ त नि।
तर उही मैले भनेको थिएँ त, त्यो बाराईको तल त्यो खुलेको त्यहाँ पनि यस्तो मिठो थियो क्या।
पर्फ्युम
त्यो बाराई होटलको त्यो तलपट्टि नयाँ खुलेको छ, त्यहाँ पनि कस्तो मिठो थियो त्यो।
तर मैले नामै बिर्सेँ क्या, I don't know के थियो।
अब म के गर्छु भने भोलि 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 या त पर्सि यो लिएर जान्छु।
अँ
अनि त्यहाँनिर त्यो अस्ति हामीले हेरेको थियौँ नि,
उम्,
हो त्यहाँ गएर अनि दुइटै सँगै राखेर चेक गर्नु पऱ्यो, बुझ्यौ?
अँ, तर त्यहाँ त मलाई अब I don't know तिमीले बुझ्छौ होला होइन, तर मलाई चाहिँ सेम नै लागेको थियो है त्यो।
सेम हुन्छ सुँग्दाखेरि, तर लङ लास्टिङ हुन्छ कि हुँदैन। अब यो त धुँदाखेरि पनि जाँदैन नि त,
अँ त्यो चाहिँ है पोइन्ट।
धुँदाखेरि पनि बसिरहेको छ क्या। अनि त्यहाँ यहाँको चाहिँ एकदम लाइट हुन्छ क्या, स्मेल चाहिँ सेमै हुन्छ तर बस्दैन क्या, धेरै बेर उडिहाल्छ। लाइक सेम यो जस्तै कि यो मैले नेपालमा लिएँ, यो उडिहाल्छ।
यो टम फोर्ड, अँ त्यो नि मिठो हुन्छ भन्ने सुनेको। I don't know, I don't remember त्यसको स्मेल।
त्यस्तो।
गर्लको लागि चाहिँ मलाई मन परेको भनेको चाहिँ मैले लगाउने डल्चे एन्ड गाबानाको पनि मिठै छ त्यो ब्लूवाला बोतल। अनि त्यो
अब चाहिँ मलाई भेनिला।
उसको पनि मिठो छ, आरियाना के अरे अर्मानीको। अनि अर्को पनि त्यो आरियाना ग्रान्डेको पनि मिठो छ त्यो क्लाउडवाला। मलाई चाहिँ त्यही दुइटा मात्र मन पर्यो, अरू त मलाई कोको सनेलको नि मन परेन। त्यसपछि त्यो एकदम चलेको त्यो केटीहरूको के कुन रे है त्यो वाइएसएलको के, त्यो पनि मलाई मन परेन।
अँ भएछ,
अँ
मलाई मन परेन त्यो त, के मन परायो है त्यो अस्ति हामीले।
है, त्यो फेमस ब्रान्ड हो, एकदम ओभर हाइप्ड लाग्यो मलाई, तर मलाई मन परेन।
अँ, मलाई मन परेन त्यो। मलाई एकदम ब्रान्डमा अलिकति अब मलाई चाहिँ कस्तो भने एउटा भ्यानिला मन लिन मन छ, अब जुन ब्रान्डको भए पनि लङ लास्टिङवाला भेनिलामा चक्लेटमा एउटा लिन मन छ।
गाइज एउटा रोज। किन कपाल बाट्यो है?
काम छैन नि, के हाल्नु।
गाइज एउटा रोज। के हो, हाम्रो गफ सुनेर सबैजना भाग्यो क्या हो।
नभएको गाइस, जिताउँ न guys.
My all time favorite since childhood Cobra अरे। Thank you Rajan.
cobra उयो Perfume
उतापट्टि लेखा होला, यता आएर लेखा त्यो कपाल बाटेको। मेरो हेयर स्टाइल त सेम छ त। कोब्राको साइज कस्तो थियो, तर मैले पनि लगाएको चाहिँ छु जस्तो लाग्छ है कोब्राको बच्चामा, तर मलाई याद छैन त्यस्तो स्मेल।
कुन भन्छ, युज नगरे गरे त
बिन्दास लाइफ भ्लग welcome.
के ठोकेको बनाउँछ होला बिचरा। के भनेको यो? यो त साइकै रहेछ क्या हो?
के मलाई लेखा होला हो, मेरो कुरा काटे?
मेरो होला नि, मलाई भने होला नि। यस्तो मुला कस्तो यो मुला थुक्काको जिन्दगी।
मैले युज गरेको सबभन्दा एक्सपेन्सिभ खै
प्राइस चाहिँ भन न, कतिको थियो, कतिको थियो प्राइस चाहिँ भन न।
पर्फ्युम नै। मैले दुईटा गरेर खोइ कति कति तिरे भनेको थियो है,
खोइ मलाई यादै छैन, धेरै भयो,
यादै छैन। अरू त अब सबै गिफ्ट आउँथ्यो नि त, आफूले उ त्यो गरे त यादै छैन।
यादै छैन मलाई त कसरी।